दर्शकबिन, हामी छौँ यहाँ झापाको बिर्तामोड सिटी सेन्टरमा र नमिता बस्नेत हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि क्यान्सरसँग जुधिराख्नु भएको छ, क्यान्सर सर्भाइभर हुनुहुन्छ उहाँ र कन्काई नगरपालिका निवासी उहाँ विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आफ्नो एउटा साइकल यात्रामा अगाडि बढ्नु भएको छ। मेची महाकाली साइकल यात्रामा अगाडि बढिराख्नु भएको छ र यहाँ अहिले उहाँ आइपुग्नु भएको छ सिटी सेन्टर बिर्तामोडमा, जुन चाहिँ महेन्द्र हाइवेको नजिकै रहेको छ। र यहाँनिर हाम्रो सिटी सेन्टरको टिमबाट, यहाँ यान्ची ट्याटुको टिमबाट पनि उहाँलाई स्वागत सम्मान हुँदैछ र शुभकामना व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। मेची महाकाली मुस्कुराउँछ नयाँ जीवन भन्ने एउटा स्लोगनको साथमा उहाँले यो यात्रालाई चाहिँ प्रारम्भ गर्नुभएको छ, यात्रा अगाडि बढाउनु भएको छ र उहाँ चाहिँ एउटा धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। एउटा गम्भीर रोगले पीडित भइराख्दाखेरि पनि उहाँले आफ्नो यात्रालाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ र एउटा साइक्लिङ मेची महाकाली एउटा यात्रामा अगाडि बढाउन कोसिस गरिराख्नु भएको छ। र यहाँ सिटी सेन्टर टिमबाट, यान्ची ट्याटुको टिमबाट उहाँलाई स्वागत सम्मान र शुभकामना व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। र हामी बिटिएम रक्स परिवारको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँको यात्रा शुभ होस्, सहज होस् भन्ने कामना पनि गर्न चाहन्छौँ।
सम्पूर्णमा नमस्ते। म चाहिँ एउटा क्यान्सर फाइटर भन्न रुचाउँछु। म क्यान्सर पीडित होइन। हामीले क्यान्सर चाहिँ नो टेन्सन, क्यान्सर भयो भन्दैमा मान्छेको मृत्यु भइहाल्दैन, सोचमा क्यान्सर ल्याउनु हुँदैन। मैले अवेरनेस प्रोग्रामहरू पनि चलाइरहेको अवस्था रहेको हुँदाखेरि अहिले म हाल कन्काई नगरपालिकाको र पूर्वाञ्चल क्यान्सर हस्पिटल र मेरा शुभचिन्तक साथीहरूको एउटा हौसलापूर्ण ब्याकफोर्स भएको उसले गरेर मैले मेचीदेखि महाकालीसम्मको यात्रा तय गर्ने निर्णय गरेँ। विगत 5 वर्ष रनिङदेखि मलाई घाँटीको क्यान्सर प्लस मेरो 8वटा अपरेसन अनि प्लस बोनसमा अरू अन्य भनेको मेरो बाथको पनि म पेसेन्ट हो। यो सबै रोग भनेको सोचमा ल्यायो भने रोग हो। त्यो भएर सोचमा रोग नल्याऊँ, सकारात्मक सोचका साथ अघि बढौँ र अहिले क्यान्सर घर घरै पछि फैलिएको कारणले कसैले पनि रोग लाग्यो भनेर नडराउनुहोस् र क्यान्सर मात्र नभएर अन्य रोगसँग पनि हामी जुझ्न सक्छौँ। आत्मबल हो सबैभन्दा ठुलो कुरा। हजुरहरूले आत्मबल चाहिँ एकदम दृढताका साथ अघि बढ्नुहोस्। आफूभित्र रहेको जति पनि सिप धारणा छ प्रस्फुटन गर्ने मौका पाइन्छ। यति भन्दै यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यात्रा शुभारम्भ होस्। यहाँहरूले।
हवस्, यहाँलाई धेरै धेरै शुभकामना यात्राको लागि।